अब हामी सुरु गरौँ। के छ यहाँको केही जिज्ञासा छ भने पहिला जिज्ञासा लियौँ अनि छलफल सुरु गरौँ। ल, अब तपाईँहरूको चाहिँ जिज्ञासा आएन भने अब मैले सोधिहाल्छु। पहिला सुरुमा कमल प्रसाद शर्माजीलाई इन्जिनियर बन्ने योग कस्तो हुन्छ?
इन्जिनियर बन्ने योग त कस्तो हुन्छ भन्नुभयो होइन गुरु?
हजुर, कुन योग कस्तो त्यो कुण्डलीमा के हुन्छ? इन्जिनियर बन्ने व्यक्तिको कुण्डलीमा कस्तो हुनपर्छ र त्यो इन्जिनियर बन्न सक्छ, इन्जिनियर बन्न सक्छ?
ए, इन्जिनियर भन्दा अष्टम भावमा त्यहाँ चाहिँ पक्कै पनि राहुको उ पर्यो भने त्यहाँ दृष्टि अथवा राहु त्यहाँ छ भने इन्जिनियर बन्ने योग हुन्छ कि गुरु जस्तो लाग्छ है मलाई।
ठिक छ, हाम्रो यो पढाइ हुन त बाँकी छ, तपाईँहरूलाई मैले चाहिँ एउटा ब्रेन स्टर्मिङ गर्न खोजेको। ल, अरू कसैलाई प्रसन्नजीलाई आउँछ इन्जिनियर बन्ने योग, ल भन्नुहोस्।
इन्जिनियर पढ्ने योग जस्तै गुरुदेव छैटौँमा शनि छ भने अनि अष्टममा यो मङ्गल र राहुको कुनै किसिमको युति छ वा कुनै ग्रह बसेका छन् भने अथवा जस्तै पञ्चम भावमा भनेको चाहिँ यिनी मङ्गल राहु र शनि जस्ता ग्रहहरू छन् भने चाहिँ त्यसले इन्जिनियरिङ शब्द अहिले पढ्न सक्ला।
अब खास चाहिँ नि पञ्चम भावमा मङ्गल र शनिको युति छ भने राम्रो इन्जिनियर बन्न सक्छ है। अब यी दुईटा मध्ये एउटा ग्रह छ भने पनि सम्भावना बनाउँछ है, र यी दुइटै छ भने एकदम बन्छ, स्योर भइहाल्यो। त्यसपछि अब यसमा बुधको दृष्टि अथवा बुध पनि राम्रो छ भने एकदमै राम्रो इन्जिनियर है। अब त्यसपछि अब डाक्टर बन्ने कस्तो मान्छे चाहिँ डाक्टर बन्न सक्छ, अब त्यो भन्नुहोस्। डाक्टर बन्ने योग दानप्रसाद शर्माजी।
डाक्टर बन्नको लागि गुरुदेव अब लग्न भनेको जातक भयो, लग्नेश र पञ्चमेशको सम्बन्ध शनि मङ्गल राहु मध्ये कुनै ग्रहसँग भयो भने भन्न सक्छु होला गुरुदेव। अनि गुरुको नि सम्बन्ध हुनु पर्यो, षष्ठ भाव नै हो, रोग षष्ठ र कर्म दशौँको सम्बन्ध हुनु पर्यो, यीहरू सम्बन्ध भयो भने डाक्टर बन्छ।
गुरु म भनौँ, कर्कट लग्नको हुनु पर्यो, दशौँमा सूर्य, छैटौँमा चाहिँ केतु र मङ्गल भयो भने चाहिँ सर्जन बन्छ है।
त्यो सर्जन भन्छ त्यो चाहिँ है,
डाक्टर।
त्यो चाहिँ नि सर्जन डाक्टर भन्छ।
मामा राहुले पनि बनाउँछ होला होइन गुरु डाक्टर?
अब यस्तो छ,
राहु मङ्गल।
डाक्टर बनाउने कुरामा हेर्नुहोस् के हुन्छ भने स्वास्थ्य क्षेत्र भनेको छैटौँ भाव, डाक्टर भनेको
डेन्टिस्टको कुण्डली हेरेको थिएँ, राहु पनि बसिरहेको थियो कि छैटौँ भावमा।
डाक्टर भन्नु छैटौँ, ए डाक्टर भनेको के हुन्छ भने डाक्टरी पेसा छैटौँ भाव, डाक्टर भनेको सूर्य एक नम्बरमा सूर्य है, यो जगतको डाक्टर है। अब त्यसपछि सर्जनको कुरा मङ्गल, मङ्गल केतु सर्जन है। अब त्यसपछि अब डाक्टरै बन्नलाई खास गरेर चाहिँ दशमेश र नवमेशको सम्बन्ध होइन, राम्रो राम्रो सम्बन्ध कि होइन, त्यहाँ कुनै निचको हुनु भएन, बलाबलसहित नवमेश र दशमेशको चाहिँ नि राम्रो सम्बन्ध छ। र अझै भन्ने हो भनेदेखि नवमेश र दशमेश दुइटैको युति छैटौँमा छ, एकदम राम्रो डाक्टर भन्छ है। अब अघि हामीले इन्जिनियरको कुरा गरिरहेको थियौँ, इन्जिनियर चाहिँ मङ्गल र चाहिँ शनिको युति पञ्चम भावमा होइन। अब त्यसमा चाहिँ नि त्यो इन्जिनियर बन्न सक्छ र त्यसको चाहिँ नि अझै तेस्रो भावसँग सम्बन्ध भएदेखि IT engineer, IT computer engineer बन्न सक्छ होइन। त्यसै गरी अब त्यो सम्बन्ध यदि कर्म भावसँग पनि भइदियो भने डाक्टरी पढ्ने मात्रै होइन, डाक्टरी के अरे डाक्टरी भने इन्जिनियरिङ होइन काम पनि गर्न सक्छ। अब डाक्टर बन्नको लागि चाहिँ जस्तो नवमेश र दशमेशको चाहिँ परस्पर सम्बन्ध हुनु पर्यो हैन। त्यो भइदियो भने त्यो मान्छे डाक्टर बन्नु त सक्छ हैन। अझै त्यसमा चाहिँ छैटौँ भाव पनि इन्भल्भ भइदियो भनेदेखि तिनीहरूको युति छैटौँ भावसँग सम्बन्ध बनिदियो भने अझै राम्रो, अझै बलियो चाहिँ नि भन्यो। त्यो डाक्टर
त्यही भएर मैले कर्कट लग्न भनेको गुरु।
हो, त्यही भएर
दशमी छैटौँमा गयो, केतुसँग धनु राशिमा बस्यो, अनि सूर्य उच्चको भएर दोस्रो भावको मालिक केन्द्रमा बस्दाखेरि ट्याक्कै।
हो, हो, त्यो हुन्छ। अब
जस्तै गुरुदेव यसैमा हामीले चाहिँ जस्तै यो जुन विभिन्न हामीले जुन ग्रहको कारकत्वहरू पढेको थियौँ नि, जस्तै अब एउटा डक्टरको कर्म भनेको त अब बिरामीलाई निको पालेर उसलाई एक हिसाबले जीवन दिने हो। अब अलिकति यो जीवन दिने किसिमको कारकत्व त गुरुले पनि बोकेका छन्।
हजुर,
गर्दाखेरि चाहिँ छैटौँ भावमा गुरु छ भने पनि यो व्यक्तिले भनेको चाहिँ यसरी डक्टरी कामहरू गर्न सक्छ भनेर पनि हामीले यसो भन्न मिल्ला गुरु?
गुरु छैटौँ भावमा छन् भने त्यो मान्छे चाहिँ डाक्टर हिलर बन्न सक्छ, तर त्यतिमा चाहिँ अलि पर्फेक्टली त्यो बन्दैन है।
गुरुले चाहिँ के भन्छ भने नि, म नि भनिदिइहाल्छु ल गुरु, अलिकति गुरुले चाहिँ जीवकारक हो कि ए बृहस्पतिले चाहिँ ज्ञान दिएर होइन, अलिकति मेन्टल्ली अलिकति थेरापी टाइपले गुरुले भन्नुभयो नि यस्तो टाइपले दिने हो, सूर्यले नै दिन्छ क्या डक्टरको यो जुन हुन्छ नि।
अब हेर्नु के छ भने डाक्टरी काम भनेको कस्तो काम छ भने अलि खतरनाक काम हो। यो संसारमा चाहिँ खतरनाक कामहरूमा के हुन्छ भने डाक्टरी काम एउटा चिकित्सक, अर्को चाहिँ नि कानुन व्यवसायी, त्यसपछि अर्को भनेको यो स्पिरिचुअल वर्क्सहरू चाहिँ नि त, ज्योतिष, वास्तु होइन, यो सम्बन्धी हिलिङ सम्बन्धी काम। यो तिनवटा काम भनेको मोस्ट डेन्जरियस र मोस्ट इम्पोर्टेन्ट काम हो कि यो सृष्टिकै होइन। अब किनभने यिनीहरूले चाहिँ धेरै ठुल्ठुलो चाहिँ नि काम गर्न सक्छ कि मान्छेको जिन्दगी बर्बाद पार्नेदेखि लिएर मान्छेको जिन्दगीलाई चाहिँ नि उच्च स्तरसम्म पुर्याउन सक्ने क्षमता अरू कुनै पेसामा यो लेभलमा छैन, यो तिनवटा बाहेक है। डाक्टरले चाह्यो भने रिस उठेको मान्छे एउटा सुई घोचेर सिधाइदिन सक्छ सुईमै है, र मर्न लागेकोलाई चाहिँ बचाइदिन पनि सक्छ है। त्यसै गरी कानुन व्यवसायीले पनि, वकिलले पनि कुनै पनि व्यक्तिलाई चाहिँ नि मलबाट सडकमा, सडकबाट मलमा त्यसको दिमाग, त्यसको मेन्टालिटीलाई चाहिँ नि बर्बाद पार्नेदेखि लिएर त्यसको मनोबल बढाउने हामीले ठुलै चाहिँ नि न्याय अन्यायको कामहरू यसले गरिदिन सक्छ है। त्यसपछि
न्यायको लागि त के शनि हेर्नु पर्यो होला होइन, कानुनको लागि त?
हजुर। अब त्यसपछि गएर के छ भने ज्योतिष वास्तु हिलिङ आदि चाहिँ नि जुन स्पिरिचुअल अथवा चाहिँ नि धार्मिक चाहिँ नि कर्म गर्ने व्यक्तिहरू हुन्छन्, यिनीहरूले पनि कसैको जिन्दगीलाई चाहिँ नि राम्रो चाहिँ नि बाटो देखाउने वा नराम्रो बाटो देखाउने, यो चाहिँ एउटा जिन्दगीमा ठुलो इम्प्याक्ट पार्न सक्छ है। त्यो कारणले गर्दाखेरि हामीले बडा सिन्सियरली यो काम गर्नुपर्ने हुन्छ र मान्छे छिटै नै चाहिँ ठुलो चाहिँ यो आर्थिक मात्रै होइन, ठुलो आध्यात्मिक उन्नति गर्न सक्छन् यो तिनवटा पेसाको मान्छे है। एउटा चाहिँ वकिलले कहीँ गएर चाहिँ पूजापाठ अथवा चाहिँ कुनै चाहिँ त्यो अरू चाहिँ त्यो पूजापाठ लगायतका चाहिँ विभिन्न कुराहरू गरिरहनु पर्छ भन्ने अनिवार्यता हुँदैन। यदि उसले चाहिँ राम्रोसँग न्याय सम्पादन गरेको छ भने त्यो न्याय सम्पादनकै चाहिँ पेसाबाट त्यो मान्छेले मुक्ति प्राप्त गर्न सक्छ होइन। जिन्दगीभरि ठुला ठुला चाहिँ पूजा दान आदि गरेको भन्दा धेरै राम्रो पुण्य कमाउन सक्छ। त्यसरी डाक्टरले पनि सक्छ र ज्योतिषीले पनि सक्छ। एउटा ज्योतिषीले होइन मान्छेलाई सुखको बाटो सिकाउन सक्छ, मुक्तिको बाटो सिकाउन सक्छ, धन ऐश्वर्यको बाटो सिकाउन सक्छ, सत्मार्ग सिकाउन सक्छ, अनुशासन सिकाउन सक्छ, मान्छेको चाहिँ जीवन बदलिदिन सक्छ है। अब त्यो रह्यो। अब त्यसको लागि चाहिँ अब त्यस्तो दैवज्ञ ज्योतिषी बन्ने योग कस्तो हुन्छ त भन्दाखेरि जुन दोस्रो भावको स्वामी हुन्छ नि, धनभावको स्वामी, त्यो बलवान भएर त्यो बलवान अवस्थामा हुनु पर्यो दोस्रो भावको स्वामी है। त्यसपछि बुध केन्द्र त्रिकोण वा लाभ भावमा हुनु पर्यो है। द्वितीय शनि बलियो हुनु पर्यो अनि बुध पनि अब यो व्याख्या अनुसार बलियो नै हुनु पर्यो भन्ने कुरो है, बलियो नै हुनु पर्यो। र गुरु उच्चको अथवा चाहिँ मित्रको राशिमा छ भनेदेखि त्यो दैवज्ञ योग हुन्छ। दैवज्ञ योग भनेको चाहिँ त्यही हो, राम्रो ज्योतिषी हुन्छ। त्यसले चाहिँ मान्छेलाई राम्रो चाहिँ गाइडेन्स दिन सक्छ है। त्यसै गरी नवमेश र पञ्चमेशको परिवर्तन छ भने है, नवमेश र पञ्चमेशको परिवर्तन योग छ भने त्यो पनि राम्रो चाहिँ ज्योतिषी बन्न सक्छ। अब नवमेश पञ्चमेश एकसाथ युति बनाएर बसेको छ भने पनि राम्रो ज्योतिषी बन्छ, दैवज्ञ योग बन्छ। र अर्को चाहिँ नि यदि गुरु र बुधको परस्पर दृष्टि छ भनेदेखि नि त्यो मान्छे दैवज्ञ ज्योतिषी भन्छ। त्यसै गरी शुक्र, अब त्यो चाहिँ दैवज्ञको कुरा हो। अब ज्योतिषी र दैवज्ञ अलिक फरक छ कि उनलाई ज्योतिषीलाई दैवज्ञ भन्ने चाहिँ संज्ञा दिइन्छ, तर दैवज्ञ ज्योतिषी र चाहिँ नि ज्योतिषीमा चाहिँ अलिक फरक छ। होइन, जस्तो ज्योतिषी भन्ने सामान्य ज्योतिषी कस्तो हुन्छ भन्दाखेरि जो मान्छेहरूले चाहिँ अब स्टडी गरे, राम्रोसँग चाहिँ रिसर्च गरे होइन, त्यसको आधारमा चाहिँ फलादेश गर्छन् होइन, तिनीहरू ज्योतिषी भए। अर्को दैवज्ञ ज्योतिषी भनेको कस्तो हुन्छ भन्दाखेरि उनीहरूमा कुनै न कुनै दैवीय कृपा हुन्छ है, र तिनीहरू साधक पनि हुन्छन्, तिनीहरूको इन्ट्युसनले काम गर्छ, तिनीहरूको वाक्सिद्धि हुन्छ, त्यो दैवज्ञ ज्योतिषी होइन। दैवज्ञ ज्योतिषीले चिना हेर्दै नहेरिकन भनिदिएको लाग्छ। चिना हेर्दाखेरि राम्रोसँग आँखा देखेन, मङ्गल यता कि उता थाहा छैन, ए तेरो चाहिँ डाक्टर पढ्न डाक्टर पढ भन्ने त्यसले भनेदेखि भयो, त्यो हो दैवज्ञ ज्योतिषी। पछि यसो हेर्दा ए मङ्गल त छैटौँ रहेछ, मङ्गल त यता पो रहेछ, चाहे जे होस् होइन। दैवज्ञ ज्योतिषी भनेको त्यो हो जसको वाक्सिद्धि हुन्छ है, यसको वाक्सिद्धि हुन्छ र त्यसले चाहिँ भनेको लाग्छ। अब अरू चाहिँ जस्तो सामान्यतया जस्तो अब अहिले हामीले भन्यो दैवज्ञ ज्योतिषी, त्यो बाहेक अरू पनि ज्योतिषी बन्ने योगहरू भनेको जस्तो कर्मभावको स्वामी अष्टममा, अष्टमको स्वामी कर्मभावमा होइन, अनि अष्टमेश दोस्रो भावमा, द्वितीय भावको स्वामी र लग्नेश अष्टम भावमा होइन, अष्टमेश पञ्चम भावमा, अनि शुक्र र बुधको युति लाई गुरुको दृष्टि, यिनीहरूले मान्छेलाई ज्योतिषी बनाउँछ। बुझ्नु नि, यिनीहरूले मान्छेलाई ज्योतिषी बनाइदिन्छ। अब त्यसपछि कर्म भावको स्वामी नवम भावमा छ, नवम र नवमेश र दशमेशको युतिले जुन डाक्टर बन्छ भने हामीले भन्यौँ नि, हो त्यो युतिले मान्छेलाई ज्योतिषी पनि बनाउँछ, बुझ्नु नि, ज्योतिषी पनि बनाउन सकिन्छ। किन भन्दाखेरि त्यो नवम भाव भनेको चाहिँ धर्म हो, गुरु हो होइन। कर्म भावको चाहिँ त्यहाँ एक्सिडेन्ट हुने बित्तिकै त्यो मान्छेले चाहिँ धर्मसँग सम्बन्धित कर्म गर्छ भन्ने कुरा आयो। त्यसपछि शनि र गुरुको चाहिँ सम्बन्ध भएको, युति भएको होइन। शनि भनेको चाहिँ कर्म, गुरु भनेको चाहिँ नि धर्म, धर्मसँग सम्बन्धित कर्म गर्ने होइन। यसरी ज्योतिषी बन्ने चाहिँ योगहरू चाहिँ धेरै हुन्छन्। त्यसमा चाहिँ जति चाहिँ पर्फेक्ट छ, जति बलियो छ त्यो चाहिँ योग बनाउने, त्यति नै चाहिँ बलियो ज्योतिषी भन्छ। अब जस्तो सिंह लग्नको जातक छ अनि अष्टम भावमा सूर्य छ होइन, एकदम खुङ्खार ज्योतिषी बन्ने योग है। अब त्यसको अब बुध पनि सम्भावना धेरै हुन्छ सूर्यको साथमा हुने होइन, त्यो छ भने अझै भयङ्कर भइहाल्यो है। किनभने सिंह लग्नको जातक अब अष्टम भावमा सूर्य र बुध भन्ने बित्तिकै के भयो त, लग्नेशको साथमा लाभ भावको स्वामी र धन भावको स्वामी पनि साथमै अष्टम भावमा गयो भनेपछि त्यो मान्छे यति गहिराइमा रिसर्च गर्न पनि सक्छ र त्यसबाट लाभ र धन पनि कमाउन सक्छ। अनि बुध अष्टममा है, बुध भनेको बुद्धि, अष्टम भाव भनेको गुप्त रहस्य, गुप्त रहस्यमा चाहिँ बुद्धि लाग्छ उसको। अनि सूर्य भनेको प्रकाश, अष्टम भाव भनेको अँध्यारो चाहिँ कुन हो, त्यही भएर गुप्त विद्या भनेको अन्धकार हो होइन। त्यहाँ सूर्य गइसकेपछि सर्लङ्ग उज्यालो हुन्छ होइन, सूर्यले प्रकाश दिन्छन् अनि त्यसपछि बुधले बुद्धि लगाउँछन् होइन। यसरी चाहिँ राम्रो चाहिँ ज्योतिषी भन्न सक्छ। र त्यहाँ बसेर चाहिँ दोस्रो भावमा दृष्टि परिरहेको हुन्छ फेरि बुधको र सूर्यको। अष्टम भावमा चाहिँ त्यो त त्यसले रिसर्च गर्ने हो, स्टडी गर्ने हो, अनि त्यो व्यक्त गर्ने कहाँबाट? दोस्रो भावबाट हो। द्वितीय अष्टममा बसेर अनि त्यसपछि दृष्टि दिएपछि है, दृष्टि दिएपछि त यो एकदम भर्खर हुन्छ है। अब यस्तो चाहिँ जुन सम्बन्ध छ यसमा गुरुको पनि इन्भल्भ भइदियो, शुक्रको इन्भल्भ भइदियो भनेदेखि कर्मेशको पनि त्यहाँ चाहिँ कुनै तरिकाबाट दृष्टि युति सम्बन्ध भइदियो भनेदेखि जति जति थप चाहिँ कुराहरू आउँछन् नि पोजिटिभली, त्यति नै चाहिँ त्यसलाई सपोर्ट गर्दै गर्दै जान्छन् र त्यति नै राम्रो चाहिँ दैविक ज्योतिष भन्छ है। अब हामीले अब डाक्टर बन्ने योग पनि बुझ्यौँ, इन्जिनियर बन्ने योग बुझ्यौँ। अब त्यसपछि अर्को हुन्छ मार्केटिङ गर्ने है। अब मार्केटिङ गर्नलाई चाहिँ कस्तो चाहिँ होला, कस्तो मान्छेले मार्केटिङ गर्न सक्छ?
बुध उच्च हुनु पर्यो होला गुरु। अब बोली भाव भनेपछि सेकेन्ड हाउसमा।
अब ठिक छ, तपाईँ लोजिक राम्रो लगाउनु भएको छ। अब दोस्रो भावमा बुध र सूर्यको युति छ भने हो त्यो मान्छेले राम्रो मार्केटिङ गर्न सक्छ र त्यसमा गुरुको दृष्टि अथवा युति पनि छ भने अझै सफल होइन। Marketing can be in level हुन्छ नि त। कोही मान्छेले कत्रो भयङ्कर चाहिँ नि मार्केटिङ गरिदिन्छ होइन, कसैले सामान्य मार्केटिङ गर्छ होइन। सफलता ती सबै सफल हुन्, तर चाहिँ नि सफलताको चाहिँ नि शिखर कतिको चाहिँ उचाइमा छ भन्ने कुरा चाहिँ त्यसमा बुध र सूर्यको जुन युति छ होइन, त्यसमा बुध अस्त हुनु भएन होइन, र दुइटै ग्रह कोही पनि निचको हुनु भएन, पीडित हुनु भएन। बुधादित्य योग बन्यो, बुधादित्य योग बनिसकेपछि यो मार्केटिङ काम कसरी गर्ने त? बोलेर गर्ने हो होइन। पर्फेक्टली त्यो मान्छेले बोलेरै धन कमाउन सक्छ। यसको लागि सबभन्दा चाहिँ एउटा राम्रो उदाहरण
गुरु गुरु यसमा गुरु मैले एउटा कुरा यो दोस्रो भावमा नि सूर्य चाहिँ भन्नुभयो गुरु, यसमा चन्द्रमा भए के हुन्छ गुरु? चाहिँ बुध र चन्द्रमा भयो अरे।
बुध र चन्द्रमा भयो भनेदेखि चाहिँ अलिकति डिस्टर्ब भइहाल्छ।
चन्द्रमा फेरि हिँडेर चाहिँ हिँड्ने चाहिँ अलिकति चञ्चल स्वभावको चाहिँ ऊ ग्रह हो।
चञ्चल स्वभावको हो त्यो चाहिँ ठिक छ। मार्केटिङ गर्नु छ त्यो चाहिँ घुमफिर गर्नुपर्छ। दशौँ भावमा चन्द्रमा राखिदिनुहोस् न, एउटा पर्फेक्ट चाहिँ इक्जाम्पल बनाउनुहोस् ल। चाहिँ एउटा राम्रो मार्केटिङ गर्न सक्ने व्यक्तिको लागि एउटा इक्जाम्पल दिनुहोस्।
कन्या लग्नको हुनुपर्छ, दोस्रो भावमा शनि होइन। मार्केटिङ शुक्रको कुरै कसैले गर्नु भएन, किन गर्नु भएन? तुला राशि त अटोमेटिक त्यो त बजारको त्यो हो, कसैले कुरै गर्नु भएन। शुक्र बिना त मार्केटिङै हुँदैन।
ठिक,
बुधले त ठिक छ, च्यानलाइज गर्छ, उसले कनेक्ट गर्छ, यता उता उता यता गर्छ, तर बजार भनेको त शुक्र हो नि त। तुला राशि, तुला राशिलाई नि मैले चाहिँ नि सम्झेको क्या।
उहाँले एउटा इक्जाम्पल पेस गर्नुभयो। अब अरू चाहिँ नि अरूले भन्नुहोस्, कुनै उदाहरण दिनुहोस्।
त्यो गुरुदेव दोस्रो भावमा बुध, दशौँ भावमा चन्द्रमा, अनि त्यस पछाडि गुरु चाहिँ चौथो भावमा बसेर चन्द्रमालाई दृष्टि दिएको, यो कसो होला?
त्यो पनि ठिक छ, त्यो पनि एउटा इक्जाम्पल बन्यो। अरू इक्जाम्पल कसैले बनाउन सक्नुहुन्छ?
तृतीय र सप्तम भावको सम्बन्ध बुधसँग भयो भने नि हुन्छ कि व्यापार भयो।
द्वितीय र सप्तमेशको सम्बन्ध भन्नुभयो होइन? ठिक छ। अब हेर्नुहोस्, एउटा इक्जाम्पल मैले तपाईँलाई भनिदिन्छु। सिंह लग्नको जातक दोस्रो भावमा बुध र सूर्य, के हुन्छ? त्यसले मार्केटिङ गरेर कति पैसा कमाउला?
है, कति कमाउला त्यसले। अझै चाहिँ त्यसलाई अझै शुक्रलाई चाहिँ दशम भावमा राखिदिनु भयो भने गर्नु गर्दैन त्यसले। अब सिंह लग्नको जातक हैन, भनेपछि लग्ने सूर्य धनभावमा भनेपछि धनमा फोकस पक्का हुन्छ। अनि बुध उच्चको, त्यहाँ उच्चको बुध, अनि बुध फेरि को लाभ भावको स्वामी पनि हो, धनभावको स्वामी पनि हो, उच्चको भएर बसेको छ लग्नेशसँग। लग्नेश र धनेशको सम्बन्ध हैन, धनभावमा उच्चको भएर बसेको छ। मार्केटिङ कति खुङ्खार गर्छ र पैसा कति मजाले कमाउँछ त्यो मान्छेले, कुरो हुन्छ नि, ब्याङ्कर गरिदिन्छ। अब त्यसमा शुक्रलाई चाहिँ दशम भावमा राखिदिनुहोस्, त्यो पनि ठिक छ। शुक्रलाई तपाईँले ल्याएर सप्तम भावमा राखिदिँदा पनि ठिक छ। शुक्रलाई अब शुक्र तपाईँको के हुन्छ भने, अब शुक्रलाई चाहिँ मैले उदाहरणको लागि तपाईँलाई कुरो यो लोजिक बुझाउने दशम भावमा, तर दशम भावमा सम्भव छैन, किनभने शुक्र सूर्यबाट त्यति टाढा हुन सक्दैन हैन, त्यो दुई घरको भित्र हुनु पर्यो, कुरो हुन्छ नि। अब त्यस्तो अवस्थामा शुक्रलाई तेस्रो भावमा राखिदिनुहोस्। सिंह लग्नको जातक, सिंह लग्नको चाहिँ जातकको दोस्रो भावमा सूर्य र बुध, अनि तेस्रो भावमा शुक्र राखिएपछि के हुने भयो? शुक्र स्वगृही भयो तेस्रो भावमा। तेस्रो भाव के हो? तेस्रो भाव चाहिँ नि फर्मल चाहिँ प्रेजेन्टेसन, कहीँ पनि गएर त्यसले प्रेजेन्टेसन दिन परोस्, कहीँ पनि गएर भाषण, कहीँ पनि गएर चाहिँ एउटा हुन्छ नि औपचारिक रूपमा कुनै पनि कुराहरू प्रस्तुत गर्ने कुरा हैन, तेस्रो भाव। तेस्रो भाव भनेको चाहिँ नि डिजिटल मार्केटिङ, अनलाइन बिजनेस पनि हैन, हुन्छ नि। अनि धनभावको धनभाव फर्मल प्रेजेन्टेसन, डकुमेन्टेसन हैन, IT टेक्नोलोजीलाई प्रयोग गर्ने कुराहरू, त्यो भाव बलियो भयो। दोस्रो भाव धनभाव बलियो भयो, दोस्रो भाव बाणीको भाव बलियो भयो, बुधादित्य योग पनि बन्यो, धनयोग पनि बन्यो, काफी छ।
गुरुदेव, यो डिजिटल मार्केटिङको लागि चाहिँ जस्तै तेस्रो भावमा शुक्र हुँदा बेटर होला कि राहु हुँदा चाहिँ अलिक बेटर होला?
यस्तो हुन्छ। अब राहु हुँदाखेरि समस्या के हुन्छ भने एक्सिडेन्ट हुन सक्ने, बढी चाहिँ नि ओभर चाहिँ नि कामहरू बढी अलिकति नेगेटिभ ढङ्गबाट काम गर्ने सम्भावना पनि त रहन्छ हैन। त्यो हुनाले शुक्र शुभ ग्रह, शुक्र धेरै बेटर राहुभन्दा। राहुभन्दा
अनलाइनबाट फेक सामान बेच्ने नै के भन्छ, तेस्रोको मङ्गल ए राहु हो नि त।
अब तेस्रोमा चाहिँ नि, तेस्रो भावमा राहु हैन यदि एकदम पोजिटिभ छन् भने त ठिक छ है, नत्र त्यहाँ चाहिँ अलिकति चाहिँ नेगेटिभली छन् भनेदेखि त त्यो मान्छेलाई त समस्या धेरै आउँछ। फेरि किन समस्या नै आउँछ भने अब जस्तो डिजिटल मार्केटिङकै कुरामा पनि के हुन्छ भने तेस्रो भाव ठिक छ, डिजिटल मार्केटिङ नै हो, राहु पनि डिजिटल मार्केटिङ नै हो, तर राहु चाहिँ त्यहाँ हैन, राहु त्यहाँ एकदम पोजिटिभ छन् ठिक छ हैन, तर राहु नेगेटिभ भयो भने बर्बाद बनाउनु त्यहीँबाट। त्यो हुनाले शुभ राहु हुनु त ठिकै छ, नत्र दुईवटा ग्रहमा चाहिँ शुक्र भएको धेरै राम्रो है। शुक्र भएको त्यहाँ शुक्र भएको मान्छेहरू धेरै चाहिँ जुन मोडलिङ गर्नेहरू छन् नि, तिनीहरूको कुण्डली मैले हेरेको छु, त्यहाँ शुक्र छ प्रायः जसो कि दशौँमा कि तेस्रो, र शुक्रको राशि नै फेरि हैन, शुक्रको राशि अथवा शुक्र तेस्रो दशौँ जसरी पनि शुक्रको सम्बन्ध हुनु पर्यो त्यहाँ। अनि शुक्रको सम्बन्ध तेस्रो र दशौँ मध्ये एउटामा, अनि त्यहाँ चाहिँ शुभ राहुको पनि सम्बन्ध। यस्तो चाहिँ व्यक्तिहरू फिल्मी दुनियाँमा, मोडलिङमा, डिजिटल मार्केटिङमा राम्रो सफल हुन्छ। के हुन्छ भने राहुलाई कन्ट्रोल गर्नलाई शुक्र चाहिँ सबभन्दा राम्रो चाहिँ ग्रह हो अरूभन्दा नै। किनभने जति पनि यो दैत्य साइडको चाहिँ ग्रहहरू छन् नि, उनीहरूले शुक्राचार्यलाई चाहिँ नि आफ्नो परम गुरु मान्छ। बाहिर देखाउँदाखेरि देवगुरु बृहस्पतिलाई सम्मान गर्न परे पनि भित्र उनीहरूको चाहिँ आफ्नो क्षमा छ नि त है। जस्तो पार्टीमा क्षमा हुन्छ नि होइन, त्यो मिटिङमा चाहिँ सभापतिलाई माने पनि भित्रभित्र आफ्नो आफ्नो प्यानल हुन्छ। हो त्यस्तै
गुट शुक्रको गुट पऱ्यो होइन गुरु?
शुक्रको गुट परे होइन, शुक्र मान्छन् है। त्यो हुनाले शुक्रबाट चाहिँ नियन्त्रित भएका, शुक्रसँग सम्बन्ध भएका चाहिँ राहु होइन सकारात्मक हुन्छन्। तर त्यसमा कन्डिसन के हेर्नुपर्छ, कुन बलियो छ। यदि फेरि शुक्रभन्दा राहु बलियो रहेछ भने बर्बाद छ फेरि। यो जुन वेश्यावृत्तिदेखि लिएर यो जति पनि परस्त्री परपुरुषगामी बनाउने त्यसैले फेरि शुक्र चाण्डाल भइहाल्छ। ल
गुरु, यो सेयर मार्केटमा चाहिँ एकदम सफलता हात चाहिँ केबाट लाग्छ?
अब यस्तो हुन्छ, एकदम सफलता एउटा मात्रै भन्ने कुरा हुँदैन त्यहाँ। सेयर मार्केटभित्र पनि धेरै भेरिएसन छ है।
कम्बिनेसन राम्रो केबाट कस्तोले?
जस्तो चाहिँ तपाईँको के हुन्छ भने सेयर मार्केटमा पनि कस्तो खालको चाहिँ नि share market, long term investment अथवा ट्रेडिङ अथवा चाहिँ के खालको चाहिँ काम गर्ने हो होइन।
ट्रेडिङ भनौँ न।
ट्रेडिङमा काम गर्नु पर्यो भनेदेखि चाहियो बुध है, बुध पर्फेक्ट हुन पर्यो, बुझ्नु नि, बुध ट्रेडिङ बुझ्नु नि। अनि अब यसमा चाहिँ केही कुराहरू हाम्रो आउँछ कोर्समा है, सेयर मार्केट सम्बन्धी केही कुराहरू आउँछ पछि हाम्रो कोर्समा छ होइन। तर अहिले तपाईँलाई भन्नुपर्दाखेरि सेयर मार्केटमा काम गर्ने मान्छेको चन्द्रमा राम्रो चाहिन्छ, बुध राम्रो चाहिन्छ, बुझ्नु नि। अनि त्यसपछि राहु पनि राम्रो चाहिन्छ है। यो ग्रहहरूको विशेष भूमिका हुन्छ। त्यसपछि दोस्रो भाव राम्रो चाहिन्छ। दोस्रो भाव त बेसिकै भइहाल्यो, धनयोग त्यो मान्छेमा छैन भने चाहे सेयर मार्केट गरोस्, चाहे चाहिँ डिजिटल मार्केटिङ गरोस्, चाहे चाहिँ कुनै पसल खोलोस्, चाहे जेसुकै गरोस्, जागिर खाओस्, त्यो मान्छेले धन कमाउन त सक्दैन। धनयोग त चाहियो, दोस्रो भाव त राम्रो हुन पऱ्यो पऱ्यो है। त्यसपछि लगानी गर्दाखेरि कहाँ गर्ने, कसरी गर्ने, कसरी काम गर्ने, जस्तो दोस्रो भावमा कस्तो खालको ग्रह छ भन्ने कुरा हुन्छ। जस्तो स्लो मोसनवाला ग्रह छ भनेदेखि त्यो मान्छेले लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो कि है। फास्ट मुभमेन्ट ग्रह छ भने जस्तो ट्रेडिङ भन्यो नि, त्यो ट्रेडिङ भन्नुहुन्छ भने तपाईँको दोस्रो भावमा बुधको चन्द्रमाको सम्बन्ध हुनु पऱ्यो कि फास्ट मुभमेन्टवाला ग्रह है हुनु पऱ्यो। अनि बल्ल चाहिँ तिनीहरूले छिटो छिटो लाभ दिन सक्छ है। शनि गुरु जस्तो ग्रह छन् भनेदेखि त्यस्तो मान्छेले
लङ टर्ममा चाहिँ।
इन्भेस्टमेन्ट गरेर छोडिदिनुपर्छ। धन कमाउने कुरामा पनि जस्तो अब तपाईँलाई मैले पहिला पनि हामीले चर्चा गरेका छौँ नि त, धन कमाउने मामिलामा मान्छेले के गर्नुपर्छ त भन्दाखेरि धनभावको अवस्था के छ, त्यसको स्वामी कुन ग्रह छ, त्यहाँ कुन ग्रह बसेको छ होइन, कुन कुन ग्रहको चाहिँ दृष्टि परेको छ, यी कुरा विचार गर्नुपर्छ। र तीमध्ये सबभन्दा प्रभावशाली ग्रह कुन छ एउटा नम्बर 1 निकाल्नु पर्यो, अनि त्यो ग्रहलाई एक्टिभ गर्नु पर्यो, बुझ्नुहुन्छ नि। त्यसपछि त्यो मान्छेले चाहिँ धन कमाउन सक्छ, बुझ्नुहुन्छ नि।
जस्तो केतु छ भने त्यो मान्छे सिधै कमण्डलु बोकेर हिँड्यो भने त्यो भयङ्कर धनी हुन्छ। मतलब
केतु दोस्रो
त्यही कारकतामा जानु पर्यो होइन गुरु?
त्यो मान्छे त्यागीमा जानु पर्छ है।
गुरु यो चाहिँ व्यापारी बन्नको लागि गुरु धन कमाउनु
भनेपछि सेकेन्ड हाउसमा राहु भयो भने अलिकति ट्रेडिङमा जाँदा हुन्छ होइन गुरु?
धन कमाउनको लागि के गुरु, धन कमाउनुको लागि चाहिँ व्यापारी बन्नको लागि 11औं र 12औं चाहिँ उसमा चाहिँ घरमा चाहिँ त्यो ऊ चेन्ज गरेर के जस्तो राशि परिवर्तन गरेर चाहिँ बसेको छ भने त्यो मान्छे त खक्कड व्यापारी हुने रहेछ क्या त्यो मान्छे त।
हजुर। हुन्छ, त्यसले जे पनि बेचिदिन्छ,
जे पनि बेच्दो रहेछ कि त्यसो त धनै एक पैसा फस्दैन कि गुरु त्यसको, त्यस्तो हुँदो रहेछ कि।
त्यसो चाहिँ होइन, अष्टमको मालिक एकादशमा गयो भने चाहिँ त्यस्तो हुन्छ है।
अब
फालेको चिज पनि बेचिदिन्छ त्यो मान्छेले, बुझ्नुभयो?
जस्तो त्यो अष्टमको
अष्टमको 11मा जाँदा
नटवर लाल जस्तो हो क्या।
अष्टमको 11मा भयो भनेदेखि त त्यो मान्छेले चाहिँ तन्त्र मन्त्र गरेर नि कमाउँछ, बुझ्नु नि, ग्यारेन्टी। मैले थुप्रै मान्छे भेटाएको छु यस्तो, काम केही छैन, मन्त्र जपेर बस्छ नि तिनीहरूले, बुझ्नु नि।
ज्योतिषले नै अगाडि टेबलमा कमण्डलु राख्यो भने त राम्रो पैसा कमाउला त्यसो भए।
कमाउँछ त्यो धन।
गुरु हामीले चाहिँ गुरु हामीले चाहिँ अस्तिको चाहिँ हामीले एउटा कुण्डली हेरिरहेको थियौँ नि गुरु, त्यसमा एउटा यस्तो चाहिँ परिवर्तन योग बनिया रहेछ। हामीले चाहिँ पछि मैले देखेँ त पछि चाहिँ भन्छु भन्छु भन्दा पनि त्यति भयो, राम्रो परिवर्तन योग बनिया रहेछ कि मङ्गल र गुरुको गुरु त्यहाँ त्यसमा।
होइन, कुण्डलीमा धेरै हुन्छ। जस्तो हामीले अब आधा घन्टाको चाहिँ प्र्याक्टिकल गर्छौँ नि त, त्यसमा सबै कुराहरू चाहिँ त्यो समय सम्भव छैन कि। त्यही भएर मैले तपाईँलाई सुरुमै भन्छु नि त, 7 घन्टा लाग्छ कि एउटा कुण्डली फुल एनालाइसिस गर्नलाई, होइन? थुप्रै हुन्छ त्यहाँ कुराहरू। त्यो हुनाले धनभावमा चाहिँ केतु भएदेखि कमण्डलु, होइन, कमण्डलु राख्ने हो, होइन? अफिसमा कमण्डलु राख्ने, ल पैसा त्यहाँ हालिदिनु सबै हुन्छ, होइन?
आफूले नपक्रिने गुरु, कमण्डलु हल्ला लाउने।
कमण्डलुमा चाहिँ टन्नै पैसा भरिन्छ है, त्यस्तो हुन्छ।
जस्तै धनभावमै चाहिँ बुध, सूर्य र चन्द्रमा छन् र के अरे सूर्य स्वगृही भएर बसिया छ भने चाहिँ कस्तो हुन्छ गुरुदेव?
त्यत्रो चाहिँ चार चारवटा ग्रहको कुरा गर्नुभएको छ एकचोटिमा, यस्तरी एन्सर सर्ट एन्सर हुन्छ।
होइन, तिनवटा ग्रह एकै ठाउँ भयो भने।
तिनवटा ग्रह एक ठाउँ भएपछि त्यो कम्प्लिकेटेड भइहाल्यो नि, त्यो सबै कुरा हेर्नु कहाँ कहाँको स्वामी बसेको छ, के छ, युति फल सबै कुरा छ। यो चाहिँ नि यो त धेरै कम्प्लिकेटेड कुरा भइहाल्यो नि। अब के छ भने खास गरेर अब यसलाई चाहिँ हामीले धन कमाउने मामिलामा जाँदाखेरि धनभावमा ग्रह बस्नु राम्रो कुरा हो है। किनभने कुनै पनि भावमा ग्रह, जुन भावमा जुन ग्रह बसेको छ त्यसले त्यो भावको लागि काम गर्छ र त्यसले त्यही भावबाट धन लिएर आउँछ कि त्यो जहाँको स्वामी हो, होइन? अब धनभावमा ग्रह नहुनु भनेको चाहिँ त्यो मान्छेले धन कमाउनु पर्छ। धनभावमा ग्रह हुनु भनेको चाहिँ त्यसले धन प्राप्ति गर्छ, कमाउन पर्दैन, बुझ्नु नि? त्यसले कमाउन पर्दैन, धन आउँछ आफै है, त्यो हुन्छ। र त्यसपछि गएर अर्को कुरा चाहिँ के हुन्छ भने जस्तो कसैको चाहिँ धनभावमा ग्रह छैन, होइन, आय भावमा नि ग्रह छैन, होइन, हो यस्तो मान्छेले जिन्दगीमा दुःख गरेर खानुपर्छ धेरै है, धेरै चाहिँ दुःख गरेर खानुपर्ने भनेको यस्तो मान्छे हो। तेस्रो भावमा ग्रह छ, होइन, दशौँ भावमा ग्रह छ, छैटौँ भावमा ग्रह छ, सप्तममा ग्रह छ, होइन, बिचरा जिन्दगीभरि काम गर्नुपर्छ है, त्यो मान्छेले जिन्दगीभरि काम गरेरै खानुपर्छ है। काम त्रिकोणमा ग्रह छन् अनि त्यसरी नै काम गर्नु परेन, जिन्दगीभरि काम गर्नुपर्छ, बुझ्नु नि? त्यसरी बुझ्नुपर्छ मान्छेले, को मान्छेले काम गरेर खान सक्छ, कसले चाहिँ काम नगरेर पनि खान सक्छ। जस्तो कसैको चाहिँ मान्ने लाभ भावमा ग्रह छन्, धनभावमा ग्रह छन्, होइन, अनि त्यसपछि तेस्रो भावमा ग्रह छैन, सप्तम भावमा ग्रह छैन, अनि एघारौँ भावमा चाहिँ ग्रह छ, होइन, दसौँ भावमा ग्रह छैन, होइन। हो यस्तो व्यक्तिले चाहिँ के गर्छ, काम नगर्ने होइन, जिन्दगी एकदम सर्ट टर्म काम गर्छु र जिन्दगीभरिलाई पुग्ने गरी चाहिँ कमाएर आनन्दसँग बसेर खान्छु। ल, हाम्रो यो पहिलो कक्षा यति नै भयो।